ए यसले छिटो गर्छ, ए छिटो गर्छ। अब तिनजना हान्नु ल, तिनवटा पकाएर खानु, यत्रो ठुलो ठुलो। फेरि मैले सानो खाँदा, मैले सानो त एउटा किन खान्थेँ खानु।
म बेहोस भएँ।
कति क्यामेरा अफ गर्नु, क्यामेरा अफ गर्नु, त क्यामेरा अफ गर्नु।
यसमा काट्दा भयो।
हेलो डियर, के गर्दै हो? बिजी हो आज त? मान्छे साह्रै बिजी भयो यार।
भ्लग खिचेको।
अहिले त तिमीले त केही गर्नु भ्याउनु छोड्यो त यार।
अब मैले नभएपछि बुढाले भ्लग खिच्नु थाल्यो।
उसको अरे बिजी, कपडा फिजाएर है दोकानमा,
यहाँ अर्डर लिँदैछु क्या।
यसको दोकानमा।
ल थालिकै छ।
आज चाहिँ म अर्ग्यानिक आफ्नै के अरे सब्जी बारीमा फलेको सब्जीहरू लिएर चाहिँ म के अरे बनाउँदैछु। हेरौँ कस्तो हुन्छ। आलु सबै भेजिटेरियन, कम्प्लिटली भेजिटेरियन। आज म मेरो आजको खाना चाहिँ हुनेछ। ल भनिदेऊ, केही छ भन्नु, भनिदेऊ, केही कुरा भनिदेऊ।
तपाईँ चाहिँ के भन्नु, आज चाहिँ बुढाले खाना पकाउँछु भनेर भन्दै हुनुहुन्थ्यो, किनभने म भ्याउँदिनँ, म नभ्याउँदा बुढाले पकाउनुहुन्छ अरू बेला पनि। अनि खाना म चाहिँ खानु आउँछु। अहिले चाहिँ अर्डर टिप्दैछु, पोस्ट चाहिँ अघि गरिदिनु भयो बुढाले नै। अनि त्यसपछि भरे फेरि मेरो नयाँ ड्रेसहरूको फोटो खिच्नुपर्ने छ, अनि त्यसको लागि पनि रेडी हुनुपर्ने छ। अनि बुढा चाहिँ आफै आज भ्लग गर्दै खाना पकाउनु हुनेछ। बुढाको रेसिपी सिक्नु होला गाइज।
किनभने दर्शकले एकदमै खानाको भ्लग बनाउनु भनेर चाहिँ मेसेजमा आएको हुनाले गर्दाखेरि होइन, उसले चाहिँ कम्प्लिटली अहिले अलिकति भ्याएको छैन। त्यही भएर मैले चाहिँ बारीमा गएर आफैले आलु खनेर आलु र अरू सब्जीहरू गर्छु।
आफ्नै अनुहार देखाएर खिच्नु न, मलाई मात्रै देखाउनुहुन्छ हौ। मलाई के हो, आफ्नो अनुहार चाहिँ देखाउनु न यसरी। के गर्नुहुन्छ अरे?
बारीमा गएर चाहिँ म फ्रेस
मेरो आँखामा परेर नलगाउनु।
आलु खनेर होइन, आलु र जस भेजिटेरियन, सब कम्प्लिट भेजिटेरियन आज चाहिँ रेसिपी हुनेछ।
अघि भर्खर पोस्ट गरेर आएको, यति धेरै पोस्ट गरेको।
आलु खन्ने,
छिटो गर्नु न। आलुको बोटा कहाँ छ त?
आलु बोटु कहाँबाट सुरु गरौँ यसपालि त है?
आलुको बोटा मरिसक्यो।
यसपालि त बिजी भएर आलु नि खन्नै भ्याइएन है, खसेर नि। ए रहेछ है मसिनो छ।
अलिक मजाले खन्नु न, कस्तो उयो लोभ गरेर खनेको।
होइन नि, हुन्छ नि त, भित्र खिचिन्छ नि त। किन यसपालि आलु त्यति साह्रो बढेन है?
लु यतिले हुन्छ बुढा, एक बोटको हुन्छ हुन्छ, अब नगर्नु
ए यसको मात्रै।
यति। खाजा ठुल्ठुलो नै फलेन त अहिले त है।
ओहो, यस्तो रहेछ।
भयो बुढा त्यतिको। अब टमाटर पनि गर, टमाटर पनि छ यहाँ, टमाटर चाहिँ यहाँ छ, मजाले फलेको।
फ्रेस अर्ग्यानिक।
ए टमाटर पनि छ, टमाटर हो तर ए उयो रहेछ नि त यी खन्ने त।
ए यहाँ छ त,
यो टमाटर त के यस्तो त मैले देखेको थिइनँ त। यो त के के नपाकेको हो यो, के यस्तो डिजाइनै यस्तो हो?
यसको डिजाइनै होला हौ।
था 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 सिस्नो, यहाँ त सिस्नो पो रहेछ है।
ए
बस यतिले पुग्छ बुढा।
अनि यो त पाकेको टमाटर छ हौ।
ल टिप्नु त्यसो भए।
लु धेरै ठिकै छ, फ्रेस मात्रै।
आता सिस्नोले चिलेक चिलेक गर्यो। यहाँ पनि सिस्नो रहेछ मेरो नाङ्गे फिलामा। यहाँ सिस्नो सिस्नो छ।
त्यही भएर नाङ्गे फिल्ममा आउनु होला गार्डनमा।
आउनु,
ल दुईजना यति भए काफी छ अरे।
यसपालि त खासै केही छैन।
यहाँ टमाटर कस्तो छ भन्नु?
ओ my God, कति नजिक हौ।
मैले चाहिँ अब आलु टिप्दा मात्रै बुढालाई सघाएँ। अब चाहिँ म आफ्नो काम गर्नुको लागि मेरो स्टोरमा जान्छु अनि बुढाले खाना पकाउनुहुन्छ। टमाटरहरू यति छ है, देख्छ कि देख्दैन। अनि बुढाले अब के के पकाउनुहुन्छ, बुढाको रेसिपी हेर्नु होला। बुढाले आजको भ्लग चाहिँ सबै बुढाले हो, म चाहिँ आज बुढा, म ऊ चाहिँ बुढी।
फ्रेस आलु है, भर्खर गार्डनबाट खनेर ल्याएको होइन। यसै ल्याएर चाहिँ म यसको चाहिँ तरकारी बनाउँछु।
के गर्छ रे?
तरकारी बनाउँछु कि
परपर अरे।
फर फर भुटेर तरकारी बनाउँछु।
यो सबै मेरो अकबरे खुर्सानी हो, डल्ले खुर्सानी।
मेरो आलु चाहिँ अब रेडी हुँदैछ। आलुमा चाहिँ मैले सानो सानो खुर्सानी, प्याजको पत्ता, अलिअलि बोडी, त्यसलाई लगाएर म फर फर भुट्छु। यो तयारी हुनै आँटेको छ मेरो। यो चाहिँ तयारी हुन आँट्यो। टेस्ट। तयारी हुन आँट्यो। इस्कुस। Okay. Thank you. Bye bye.
अलिकति ग्रिन चिल्ली, यसले चाहिँ टेस्ट बनाउँछ। यसलाई चाहिँ अलिकति तिनवटा अघि दर्शकहरूले देखिसक्नु भएको छ कि यो चाहिँ एकदमै बारीको खनेर ल्याएको यो आलु पनि।
फाइनल्ली
आज मेरो रेसिपी
परिकारहरू, यत्रो धेरै परिकार चाहिँ बुढाले बनाएको चाहिँ फर्स्ट टाइम खाँदैछु गाइज होइन म। भनेपछि मैले बुढालाई चाहिँ प्लिज आज भ्लग बनाउने भात पकाउनु भनेर भन्नुपर्ने रहेछ। अनि मात्रै बुढाको यस्तो मिष्ठान्न भोजन खान पाइने रहेछ।
होइन, यस्तो भयो कि अहिले हामी एकदमै व्यस्त भयो।
त्यही भएर मिठो खान पाएको छैन।
व्यस्त भयो कि हामी अलिक हिँडेको हिँडेकै छ, किन हाम्रो भ्लगै स्टार्ट भएको खानाबाट हो। त्यसले खानाको भ्लगभन्दा अरू धेरै गरिरहेको छ क्या, त्यसले गर्दाखेरि भएको छैन, कुदाकुद छ।
म खाना पकाउनु भ्याएको छुइनँ होइन बुढा, बिचरा म।
त्यसले गर्दाखेरि आज चाहिँ हामीले चाहिँ
केही दुई चार शब्द अब खानाको बारेमा भनिदिनुहुन्छ कि अघि भनिसक्नुभयो?
मैले भनिसकेँ।
ए हो, आज चाहिँ बुढाले बनाउनु भएको भ्लग है। अनि आज चाहिँ अब म त व्यस्त छु, अनि बुढा चाहिँ आफै आज म भ्लग बनाउँछु ल भनेर आफै तम्सिनु भएको, म छक्कै परेको है।
छक्कै परेको। ल ल,
भनेपछि बुढाले मलाई टप्ने रहेछ नि त। अब बुढा आफ्नै च्यानल खोलेर बनाउनु न।
आजको खाना कस्तो हुन्छ लेस्ट गिभ पोइन्ट है ल।
ल म तपाईँलाई उयो गर्छु भन्छु, मेरो एकदमै गुन्द्रुक चाहिँ फेभरेट हो, जसरी पकाए पनि मलाई चाहिँ गुन्द्रुक मनपर्छ।
मेरो पनि गुन्द्रुक हो।
अनि गुन्द्रुक भयो। उयो बुढा आलु त तपाईँ दुइटा पकाउनु भएको?
होइन, त्यो त भयो करेला इस्कुस भन्छ नि त।
ए यस्तो छ त।
यो गुन्द्रुकको झोल खानु भन्छ होइन।
यो चाहिँ सिमी र उयो आलु रहेछ। अनि हातले गरिदिन्छु ल बुढा।
उ त्यहाँ छ त
यो इस्कुस।
भयो। यो
र म चाहिँ फेरि यहाँ बिरेनुन,
जहिले
म चाहिँ बिरेनुन एकदमै धेरै मनपर्छ है, किनभने मसँग अकबरे छ प्रशस्त।
मेरो
मलाई त लोभ गर्नु पर्दैन अकबरे। आज चाहिँ हेर्नु होला अकबरे चाहिँ कसले पठाएको,
तिमीलाई मनपर्ने कुन छ? के अरे सासु आमाले पठाउनु भएको
मम्मीले बनाउनु, मम्मीले आफै नै रोप्नु भएको, यो चाहिँ छतमा रोप्नु भएको, काठमाडौँको छतमा यो।
काठमाडौँको होइन।
अनि आज चाहिँ लोभ नगरी म खान्छु, मम्मीले बनाउनु भएको पठाउनु भएको फ्रेस खोर्सानी छ है, एक हप्तामै आयो। अनि अचार बुढाले बनाएको, के को अचार बुढा यो?
यो पनि बारीको टमाटर, फ्रेस टमाटर मैले लगाइसकेँ।
येलो टमाटर हो। ल येलो टमाटर अनि पापड भइहाल्यो।
येलो खालको टमाटर।
आज चाहिँ एकदमै भेज है।
उयो त्यो पनि लाउनु।
अनि ए यो ल एकैचोटि धेरै उयो हुन्छ नि त, त्यही भएर अब खाँदै खाँदै रिभ्यू दिन्छु ल।
ओके, Let's rock है, let's rock.
एकदमै भोक लागेको छ। ओके,
ल ल,
सब्जी चाहिँ पिरो बनाउनु भएको छ त बुढा,
सबै। अनि गुन्द्रुक टेस्ट कस्तो छ?
दामी छ।
फ्रेस आलु।
सब्जी पिरो बनाउनु भएछ, तैपनि म त खोर्सानी त खान त छोड्दिनँ। टक्क गर है,
खोर्सानीमा है
आलु दामी छ।
एउटा कभर हाल्छु म।
ओके कि ओके,
यो त पिरो होला।
खोर्सानी पिरो नभएर गुलियो हुन्छ त। मैले सब्जीमा यति खोर्सानी हालेको थिएन है बुढा, आ पिरो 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 गर्नुहुन्थ्यो होला है।
सुरुमा त
आफूले पकाउँदा त मजाले खाँदो रहेछ।
त्यस्तो बात साह्रो पिरो पनि छैन।
भात पकाउनु चाहिँ कहाँदेखि सिक्नुभयो यस्तो परिकार?
पाउनु आर्मी मान्छेले त अलिक पकाएर खान्छ नि त कहिले।
पकाएर खान्छ के मिठो पकाउनु चाहिँ?
मिठो मिठो त अब हामीलाई टाइम हुँदैन, मिठो पकाएर हुन्छ नि त। साँच्चै मिठो भएछ यार।
मिठो भयो। म चाहिँ फेरि भोक लाग्यो भने यस्तो आँखा नहेरी खान्छु। एउटा खोर्सानी सक्यो, अब अर्को पनि खान्छु।
आज म पनि एउटा खुर्सानी डल्लै तपाईँले यतै छ।
ए यो म त पक्का पऱ्यो, नुन अलिकति लगाएर डल्लै होइन, डल्लै।
अगाडिको क्या पक्का परे। दामी है बुढा, दामी। अबदेखि त अब जहिले कुक ल। बाई the way मैले बुढाको यस्तो परिकार सहितको खानेकुरा चाहिँ फर्स्ट टाइम नै खाँदैछु। अझ बुढाको कहाँदेखि
साल्दै पिरो भयो,
कहाँदेखि जुस सागर आएर है, जुस सागर।
अलिक टाइम लाग्यो।
म कतिवटा खोर्सानी खान सक्छु है आज, एउटा खान्छ क्या, वीर हुनुको लागि चाहिँ होइन कि, तर ट्राई गर्नु पऱ्यो। सधैँ चाहिँ अगाडि एकदम माया लागिलागि खान्थ्यो नि त, मलाई सकिन्छ कि भनेर, किनभने अब अहिले त मसँग कति धेरै छ, मम्मीले कति धेरै पठाइदिनु भएको छ, त्यही भएर म लोभ गर्दिनँ नि।
पानी त। म त पिरो भयो।
दुईवटा खाइसक्यो क्या। तर कतिजना दर्शकले चाहिँ, केही दर्शकले चाहिँ के साह्रो खाएको मात्रै भ्लग हालेको पनि भन्नुहुन्छ है,
पहिले होइन त,
तर धेरैजनाले चाहिँ खाएको मन पराउनुहुन्छ, बनाएको मन पराउनुहुन्छ। त्यो भयो, अब सबैजनाको चोइस फरक फरक हुन्छ होइन। हामी अब खाएकै मात्रै भन्दा पनि हरेक किसिमको भ्लगहरू हालिरहेको हुन्छौँ। अनि हामीलाई भ्लग बनाउँदा त म यो कन्टेन्टमा भ्लग बनाउँछु भनेर सोचेको हुँदैनौँ, हामीले जे गरिरहेको हुन्छौँ त्यही देखाउँछौँ। भ्लग गर्नका लागि हामी त्यस्तो केही पनि गर्दैनौँ भनौँ न, टपिकहरू गर्दैनौँ, जे गरिरहेको हुन्छौँ नर्मल हाम्रो लाइफमा त्यही देखाउँछौँ, त्यही मन पराउनुहुन्छ, अर्ग्यानिक भनेर है।
यसपालि आजकल एकदम अर्ग्यानिक हो यो गुन्द्रुक, पक्का नेपालबाट आएको हो। आलु त हामीले अघि देखाएर बारीकै खनेको।
तिनवटा चाहिँ अर्कोबाट खानु पऱ्यो, अब एउटा खान्छु ल, दुइटा खाएँ।
अन्त म त एउटैले काबु भयो।
पिरो हुन्छ कस्तो मजा आउँछ हौ।
के भन्दा
खाइसकौँ ल, यो खाइसकौँ ल, खाइसकौँ ल।
ल ल
म त सब्जीभन्दा पनि धेरै भात खान्छु। दामी भयो। आज हामी पुरा भेज है,
भेज
तर हामी म्याक्सिमम त भेजै खान्छौँ है, मासु त।
मासु त्यति साह्रो लाग्दैन।
कोही त फेरि मासु बिना भात त खाँदैन नि त। छिटो भयो,
त्यो भयो,
तिनवटा खायो नि त,
भात खानु ल।
पुग्यो होला बुढा है तपाईँ।
साह्रो पऱ्यो?
अनि छाती पोल्यो साँच्चीकै। आइया हौ।
अनि किन किन खाएको त? अलरेडी पिरो थियो। अगाडि असर गर्दैन भनेको होइन?
छाती
पिरोले?
कोनि?
पिरो होइन होला। पिरो त त्यो खान सक्छ नि त।
मुख पोलो।
पिरोले होइन होला।
केले त हुन्छ त नि? केले?
पिरो तिमी खान सक्छौ त।
फेरि खान्छु एउटा। खाम।
भन्नु खाऊ। अलिक साह्रो परिसक्यो नि। पानी खाऊ। दही खाने? दहीले सुटो गर्छ।
लसुन हौ।
लसुन। तिनवटा त्यत्रो खाएको नि। दही खाने? पानी भएन?
छाती पोलो क्या, भोलि त दुखेन कि। यहाँ यस्तो पोलो क्या, खाली पेट थियो नि त।
पानी खाऊ, पानी। दही खाने? हँ? खोइ, खै पानी ल्याइदिउँ। दही ल्याइदिउँ? हँ? दही खाने?
आइसक्रिम।
पानी, पानी।
आइसक्रिम खान्छु।
अहिले खाने?
आयो, छाती दुख्यो।
ल, आइसक्रिम। ठुलो मान्छे कहाँ त्यस्तो हो? केटाकेटी मान्छे त्यस्तो। आफूलाई कति साह्रो पर्छ भने चाहिँ। ए ल, यो त यसले निको पर्छ नि त। जुठा, जुठा ल। ए। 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 जुठा थियो। ठाडो, ठाडो, ठाडो गर। ए।
एकछिन न। यतापट्टि घाउ थियो नि त, घाउ पनि पोलो।
त्यो ठुल्ठुलो नि, पिरो छैन भन्छ। म एउटा सानो छ पिरो। ए, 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 खै? ए। ए। ए, खै त? यसले चिसो गर्छ क्या? ए, चिसो गर्छ।
आयो।
यो चाहिँ भिडियो काट्नु। यो चाहिँ भिडियो काट्नु ल।
ल यता
के हालेको
आइसक्रिम हो यो।
चिसो भयो।
अनि आइसक्रिम त्यसो हुन्छ त आइसक्रिम।
नखाने न अहिले खान्न न नगर्नु न। आया
साह्रो पऱ्यो ल भयो।
छाती बोलो, छाती छाती बोलो, छाती बोल्यो।
अनि तिनवटा खान्छ तर
खान्न म त्यो।
कहाँ
छाती बोलो आयो।
कति क्यामेरा अफ गर्ने, क्यामेरा अफ गर्ने त क्यामेरा अफ गर्ने।
एकछिन काट्दा भयो। नगर्नु न, काट्दा हुन्छ त भरे।
साह्रो पऱ्यो तिम्रो। तिनवटा खानु हुँदैन नि त हौ त्यस्तो। अब तिनजना खानु ल, तिनवटा कपडा खानु यत्रो ठुलो फेरि मैले सानो खाँदा मैले सानो त एउटा किन खान्थेँ खानु।
म बेहोस भएँ,
नुन के गर्छ अब मिठो आउँदैछ है, नमिठो भयो फेरि।
म बेहोस भइरहेको छु।
बेहोस हुन्छ।
बेहोस हुँदा पनि दिन्छु। प्र्याङ्क गरेको
ए प्र्याङ्क गरेको
धनै क्यामेरा मार्थ्यो।
कस्तो खालको मान्छे प्र्याङ्क गरेको अरे?
अँ यस्तो खालको गर्छ नि त टिकटकमा, ए उयोमा युट्युबमा।
ए रिचार्ज नपाउनु पर्ने भन्छु नि म त।
एक्कासी अँध्यारो भयो त कि म बिहोस भएर उठ्दा यस्तो कि अघि यस्तै थियो, यस्तै थियो।
थिएन
म त राति भयो त जस्तो लाग्यो त।
साँच्चै जोक गरेको?
कहाँ मलाई तिनवटा अकबरले के हुन्छ, 10वटा अकबर खाने नै।
ल खाऊ साथी बदमास, म छक्कै परेको।
कस्तो अनि छक्क पर्दा पनि नआत्तिएको त के एउटा हातले गरेको थियो त।
अनि के गर्नु, अनि के गर्नु?
त्यहाँ त्यो युट्युबमा त अरूकोमा त पुरा आत्तिन्छ त, यो त आत्तिँदैन रहेछ तपाईँ त। म चाहिँ हाँस्दै पो के भयो के भयो अरे,
अब होइन मलाई थाहा थियो नि त तिमी खुर्सानी खाएको भनेर।
खुर्सानी त खाएको थिएन, म मरेको थिएन के हुन्थ्यो?
खुर्सानी तिमी खाइरहेको सधैँ नि, कहिले नखाएको?
अरू मान्छे त्यता बिहोस हुन्छ त, अत्तालिन्छ त, तपाईँ त के खालको। यस फाइनली मेरो चाहिँ मेमोरी कार्ड पनि सकिएछ। बोल्दा बोल्दा कतिखेर सक्यो थाहै पाइनँ।
निकै लामो भयो नि त।
मेमोरी कार्ड यस्तै हुन्छ क्या यो भ्लगहरू खिच्दा क्यामेरामै मेमोरी कार्ड सकिन्छ, कहिले ब्याट्री सकिन्छ, टु मच टाउको दुख्ने क्या। अनि प्र्याङ्क गरेको बुढा खासै नअत्तालेर मलाई माया गर्दैन भन्ने खालको महसुस भयो। ठिकै छ।
अत्तालिँदा चाहिँ मलाई माया हुन्छ र? अत्तालिँदा चाहिँ माया हुन्छ?
अनि माया गरेको मान्छे के हुँदा त अत्तालिँदैन?
केही त भएको छैन। खाँदा खुर्सानी खाएर त त्यो तिम्रो नर्मल होस् नि।
ऊ नर्मल अरे, जे गर्दा नर्मल।
खुर्सानी खान्छ त्यत्रो त्यति तिनवटा है बिर्छ।
तपाईँको भ्लग हो आज, तपाईँ नै बोल्नु।
अलिकति
म त आज परशुराम हो, तपाईँ सिर्जना हो।
एनिवे खानेकुरा कस्तो थियो? अलवेज आस्किङ this one.
ज्यू ज्यू, एकदमै राम्रो थियो,
खाना मिठो थियो, राम्रो थियो। तिमीलाई स्पेसल के चाहिँ मन पर्यो?
सबै मन पर्यो।
सबै मन पर्यो? स्पेसली
तपाईँको हात मन पर्यो
गुन्द्रुक, आलु, करेला,
सबै। गुन्द्रुक is my best. गुन्द्रुक सबै मन पर्यो, सबै।
चटनी पनि राम्रो थियो होइन? आजको हाम्रो यो मेरो सानो यो छोटो खानाको भ्लगबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट पटक फेरि
नेक्स्ट भ्लगमा अनि अब नेक्स्ट भिडियोको साथमा हामी आउनेछौँ। अनि हामीले यसरी नै माया गर्नुहोला। तपाईँहरूको मायाले नै हामी एकदमै हौसला बढिरहेको छ र अझै धेरै भ्लगहरू बनाउनको लागि चाहिँ हामीलाई प्रोत्साहन मिल्छ।
हजुर
अब म त भइहालेँ, श्रीमानजीलाई त हौसला मिलिसकेको छ, उहाँ आफै पनि भ्लग बनाउन थाल्नु भएको छ। इफ म बिरामी भएँ केही भयो भने नि उहाँले नै बनाउनु हुँदो रहेछ। अब चाहिँ म ढुक्क भएँ, हाम्रो च्यानलबाट चाहिँ भ्लग चाहिँ कन्टिन्यू भइ नै राख्दो रहेछ इफ म नभ्याए पनि, होइन?
भ्याउनु पऱ्यो।
So thank you for watching है। नेक्स्ट भ्लगमा फेरि भेटौँला। If subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिच्नुहोला। त्यसो गर्नुभयो भने चाहिँ हाम्रो भिडियो आउन साथ तपाईँहरूकोमा नोटिफिकेसन आउँछ एन्ड then तपाईँ फर्स्ट भ्युयर हुनुहुन्छ। Love you all.
Love you all. Like, comment, subscribe गर्न चाहिँ नभुल्नु होला।
Bye. नभुल्नु होला।
Okay, bye bye.
Bye. Tata.